ओम नमो भगवते वासुदेवाय। छैटौँ अध्याय। सनकादिले भने, हे नारद, अब तिमी सप्ताह परायणको विधि सुन। यो विधान मनुष्यहरूको श्रद्धा र धनमा नै निर्भर गर्दछ। यस परायणमा एउटा विवाहको समान धन चाहिन्छ। यसको निम्ति उत्तम अषाढ, श्रावण, भाद्र, आश्विन र मार्गशीर महिनामा मानिन्छ। यी महिनाहरूमा नै सप्ताहको कथा भन्नु र सुन्नु फलदायक हुन्छ। यी महिनाहरूमा पनि भाद्र र व्यक्तिपात नपरोस् भन्न विचार राख्नुपर्दछ। कथा आरम्भ हुनुभन्दा पहिले इष्ट मित्र र छिमेकी नगर पुर ग्राममा पनि अमुक दिन सप्ताह परायण आरम्भ हुन्छ भन्ने सूचना पठाउनु पर्दछ। सूचना पाएपछि श्रद्धा भक्ति हुने जति अवश्य उपस्थित हुन्छन्। स्त्री पुरुष बाल वृद्ध सन्यासी विरक्त त्यागी वैष्णव आदि सबैलाई निम्तो पठाउनु पर्दछ। कसैको पनि अपमान गर्नु हुँदैन। कथा भन्ने र सुन्ने ठाउँ तीर्थस्थान वा नदी तट अथवा आफ्नो घरमै निश्चय गर्नु पर्दछ। पुराण भन्ने स्थान सबै प्रकारले सुसज्जित र सफा राख्नु पर्दछ। चारैतिर केराको थाम गाडेको अग्लो र सफा मण्डप तयार पार्नु। फल पुष्प पल्लव पत्रहरूको तोरण बनाएर मण्डपको चारैतिर सजाउनु। ध्वजा चन्दुवा पनि टाँक्नु। कथावाचक पण्डितलाई व्यासासन अग्लो स्थानमा बनाउनु। वक्ता उत्तरतिर फर्केर बसे श्रोता पूर्व फर्काउनु। वक्ता र श्रोता दुवैको माझमा पूर्व दिशा अवश्य परोस्। वक्ता पण्डित वैष्णव विरक्त लोभ नभएको वेद जान्ने कथामा उचित उदाहरण र दृष्टान्त दिएर श्रोतालाई बुझाउन सक्ने योग्य हुनुपर्दछ। श्रीमा लम्पट लोभी नास्तिक पाखण्डी व्यक्तिलाई कथावाचक तुल्यायो भने कथा सुनेको फल पाउन सक्दैन। कथा भन्ने वक्ताको छेउमै एउटा उपवाचक पनि राख्नुपर्छ। कथा भन्ने ब्राह्मणले एक दिन अघि नै कपाल छोड गर्नु। श्रोता वक्ता दुवै थरीले दुई घडी पहिले नै उठेर शौच स्नान पूजापाठ आदि नित्यकर्म संक्षेपमा गरे पनि हुन्छ। समयमा कथा भन्ने स्थानमा आइपुग्नु पर्दछ। कथा प्रारम्भ हुनुभन्दा पहिले निर्विघ्न समाप्तिका लागि श्री गणेशजीको पूजन गर्नुपर्दछ। त्यसपछि पितृहरूलाई तर्पण दिई देह शुद्धिका लागि प्रायश्चित गोदान पनि गर्नुपर्दछ। त्यसपछि एउटा भिन्नै मण्डपमा श्रीकृष्ण भगवानको षोडशोपचारले विधिपूर्वक पूजा गरेर अनि भगवान भागवत पुस्तकको पञ्चोपचारले पूजन गर्नु। कथा भन्ने पण्डितको पनि पूजन गरेर तिनीलाई वस्त्राभूषणले सुसज्जित तुल्याउनु। अन्य ब्राह्मणहरूको पनि वरण गरी वस्त्राभूषण दिई द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जप गर्नु लगाउनु। त्यसपछि प्रार्थना, हे दयासागर, हे भगवान, म यो संसाररूपी माया मोहमा गाडिएको दुखीलाई उद्धार गरी बक्सोस् भन्नु। विद्वान ब्राह्मणले सूर्य उदयदेखि 3.5 पहरसम्म मिठो स्वरले बुझाएर स्पष्ट कथा सुनाउनु। मध्याह्नमा 2 घडी जति विश्राम राख्नु। कथाको अन्त्यमा वैष्णव गणले कीर्तन गरून्। मलमूत्रको वेग शान्त गर्न थोरै नै एक छाक हविष्य भोजन गर्नु। यदि सकिन्छ भने दुध र फल मात्र खाएर बसे उत्तम हो। सूतजी भन्छन्, हे नारद, विष्णु मन्त्रको दीक्षा र गुरुबाट गायत्री मन्त्र नसुनेको नास्तिक व्यक्ति कथा सुन्नको अधिकारी हुन सक्दैन। श्रोताहरूले ब्रह्मचर्य पालन गरी भूमिमा शयन गर्नु र पातमा खानु, मह, तेल, दाल र गरिष्ठ गर्ने वस्तु बासी अन्न त्यागी काम, क्रोध, मद, लोभ, मोह, मान र दम्भ आदि त्यागिदिनु। दरिद्र, रोगी, पापी, सन्तानहीन र सन्यासीले यो कथा अवश्य श्रवण गरून्। बान्ध्य स्त्रीले सुने पुत्र प्राप्त गर्दछे। यसै क्रमले कथा समाप्त भएपछि उद्यापन गर्नु। तर भागवत भक्तलाई उद्यापनको आवश्यकता छैन, किनकि त्यस्ता व्यक्ति त केवल कथा श्रवण गरेर नै पवित्र हुन्छन्। फलको आशा गर्ने व्यक्तिले जन्माष्टमीको व्रत झैँ उद्यापन गर्नै पर्छ। कथा सकिएपछि श्रोता जति सबैले यथाशक्ति वक्ता पण्डितको पूजन गर्नुपर्दछ। साँझ, झाँझ, मृदङ्ग, ढोल, नगरा आदि बाजा बजाएर हरिकीर्तन गर्नु। दरिद्र दिनहीन माग्नेलाई अन्त वस्त्र दिएर सन्तुष्ट पार्नु। भोलिपल्ट वैष्णव विरक्त श्रोताहरूले गीता र विष्णु सहस्रनाम पाठ गर्नु र गृहस्थ श्रोताहरूले दशम स्कन्धका श्लोकहरूले घिउ, मह, पायस, जौ, तिल, चामलको हवन गर्नुपर्दछ। यो सबै काम सकिएपछि 12 ब्राह्मणलाई अनेक थरीका उत्तम पदार्थ तयार पारी भोजन गराउनु। तिनलाई श्रृङ्गार गरिएकी उत्तम गाई दान गरेर दिनु। यदि शक्ति छ भने सुनको सिंहासन बनाएर त्यसमा श्रीमद् भागवतको पुस्तक राखी कथा भन्ने पण्डितलाई दान दिनु। यसरी परायण कथा सुन्ने श्रोताको इच्छा अवश्य पूर्ण हुन्छ र त्यसले धन, अर्थ, काम र मोक्ष चारै पदार्थ प्राप्त गर्दछ, यसमा शङ्का छैन। सुतजीले भने, हे सनक, यसै क्रमले सप्ताह परायण चलिरहेकै बेला संयोगले योगेश्वर शुकदेव आइपुगे। उनको आयुको सीमा छैन र उनी सदैव 16 वर्षका जस्तै देखिन्छन्। उनी कथा समाप्त हुने दिन नै आइपुगे। त्यस बेला पनि ती मन मनाई श्रीमद् भागवतको पाठ गरिरहेका थिए। शुकदेवजीलाई देख्न साथ सबैजना उठेर आदर सत्कार गर्दै एउटा अग्लो आसनमा बसाले। नारदजीले तिनको विधिपूर्वक पूजा गरे। शुकदेवजी राम्ररी बसिसकेका पछि उनले भने, हे श्रोतागण हो, यो श्रीमद् भागवत वेद, वेदान्त र समस्त पुराणहरूको साररूप कल्पवृक्षको उत्तम फल हो। शुकदेव रूपी सुगाको मुखारविन्दबाट निस्केको यो अत्यन्त आनन्द दिने अमृतले सेचन गरिएको छ। यस फलमा बोक्रा र कोया छैन, केवल मिठो रस मात्र छ। समस्त प्राणीले यस दिव्य रसको पान गरिरहनु योग्य छ। यसद्वारा परम ब्रह्मा परमात्मा श्रीकृष्णको शीघ्र प्राप्ति हुन्छ। सूतजी भन्छन्, हे सनक, शुकदेवजी यसरी आफ्नो वचन प्रवचन गर्दै थिए। ठिक उसै बखत त्यस सभाको माझमा आफ्ना पार्षद बलि उद्धव, प्रहलाद, अर्जुन सहित भगवान श्रीकृष्णचन्द्र स्वयं प्रकट हुनुभयो। नारदजीले तत्काल उठेर यथायोग्य पूजा गरेर उच्च सम्मानमा बसाले र उनको सन्मुख सबै श्रोताहरू सहित हरि कीर्तन गर्न लागे। त्यस कीर्तनको आनन्दले विभोर भएर शिव, पार्वती र ब्रह्माजी पनि त्यहीँ पाल्नुभयो। त्यसपछि कीर्तनको ध्वनि र आनन्द झन बढ्दै गयो। नारदजीले वीणा बजाए, उद्धवले मजिरा र प्रहलादले करताल बजाए, अर्जुनले राग आलाप गर्न थाले, इन्द्रले जयघोष गरे। सुखदेवले सबैलाई कीर्तनको भाव र अर्थ बताए। ती सबैको माझमा शक्ति, ज्ञान र वैराग परम तेजस्वी भएर नाच्न लागे। त्यस्तो कथा र कीर्तनले प्रसन्न भएका भगवानले आफ्ना भक्तहरूलाई आज्ञा भयो, तिमीहरू इच्छा लागेको वर माग। अनि सबै भक्तहरूले एक स्वरसित बिन्ती गरे, हे भगवान, हाम्रो इच्छा केवल यही छ कि यहाँ यो सप्ताह परायण हुन्छ। यही छ कि जहाँ यो सप्ताह परायण हुन्छ त्यहाँ हजुर अवश्य सवारी होस्। भगवान श्रीकृष्णले तथास्तु भनी आफ्ना पार्षदसहित त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि सबै ऋषिमुनि र श्रोताहरू पनि आफ्नो आफ्नो निवास स्थानमा गए। सूतजीले भने, हे शौनक, भगवान श्रीकृष्ण त्यहाँबाट सवारी भएपछि कलियुगको 30 वर्ष बितेपछि भाद्र शुक्ल नवमीको दिन श्री शुकदेवले राज परीक्षितलाई यही कथा सुनाए। त्यसपछि कलियुगको 100 वर्ष व्यतीत भएपछि अषाढ शुक्ल नवमीको दिन गोकर्णले धुन्धुकारी प्रेतलाई यो श्रीमद् भागवतको कथा सुनाए। त्यसपछि कलियुगको 30 वर्ष अरू बितेपछि कार्तिक शुक्ल नवमीको दिन सनकादि मुनिले यही कथा नारदजीसित भनेका थिए। कलियुगमा यस कथाको महात्म्य अत्यन्त ठुलो छ। श्री हरिनारायण की जय।